जगतको मालिक, संसारको सृष्टिकर्ता, सर्वशक्तिमान परमेश्वर, हामी सबैको आत्माको राजा, सत्य बाटो सत्मार्गमा डोर्याउनु हुने मेरो ईश्वर, स्वर्गको राजा, तिनै लोकका सृष्टिकर्ता, अदृश्य रूपमा रहनु भएको हामी सबैको सर्वशक्तिमान मेरो ईश्वर, हामी सबैको ईश्वर, हजुरलाई करोडौँ खरबौँ अरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाई। सबैजनाले एकचोटि सच्चाई केन्द्र नेपाल संस्थाको नामलाई पनि ताली बजाएर सम्मान व्यक्त गरिदिनुहोला। धन्यवाद गर्छु परमात्मा परमेश्वर मसीह येशूको नाउँमा। संसारमा रहँदै गर्दा पनि परमेश्वर तपाईँले स्वर्गमा बसाइ सार्नुभयो। दुःख कष्ट पीडामा रहँदै गर्दा पनि आनन्दको स्रोतमा लगेर सम्बन्ध जोडिदिनु भयो। काँप्दै गरेका खुट्टालाई शक्ति प्रदान गर्नुभयो। धलमलिएका यो आँखालाई नजर दिनुभयो ईश्वर। फेरि पनि करोडौँ खरबौँ अरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज यो ईश्वरको यो पवित्र सभा, पवित्र महिमा, आज परमेश्वरले हामी सबैलाई चुनेर ल्याउनु भएको ईश्वरको चुनाइको यो पवित्र दिन, यो पवित्र सभा, स्वर्गको भोजनहरू खुवाउनको निम्ति परमेश्वरले हामी सबैलाई चुन्नुभयो। फेरि पनि ईश्वरलाई धन्यवाद व्यक्त गर्छु मसीह येशूको नाउँमा। यसै गरेर सत्य बाटो सत्मार्गमा डोर्याउनु भयो। सत्य के हो भन्ने जान्दा जान्दै पनि हाम्रा विश्वासका त्यो आत्माहरू अन्धकारले ढाकिएका थिए। आज त्यो अन्धकारको पर्दालाई उजालेर नाङ्गो गराइदिनु भयो, स्वर्गको ज्योतिमा परिवर्तन गरिदिनु भयो, जसले आज सत्य बाटोमा डोर्याउनु भयो। हामी सबैको अगुवा, हामी सबैको प्रमुख, सच्चाई केन्द्र नेपालकै प्रमुख प्रकाश सर हजुर तथा उपप्रमुख सुशीला म्याम हजुरलाई म आत्मादेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। दक्षिण कोरियामा एउटा नमुना महिमाको रूपमा प्रस्तुत गर्नको निम्ति एकदमै ठुलो भूमिका रहेको यसै दक्षिण कोरियाकै प्रमुख विकल्प सर हजुरलाई म आत्मादेखि नै सम्मान व्यक्त गर्दै सबैजनाले शिरभन्दा माथि ताली बजाएर सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वर मसीह येशूको नाउँमा। यसै गरेर दक्षिण कोरियाकै उपप्रमुख रोमिता म्याम हजुरलाई म आत्मादेखि नै सम्मान व्यक्त गर्दै सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यसै गरेर विभिन्न एरियामा शाखा शाखा लगेर परमेश्वरको तर्फबाट निडर भएर महिमा गर्नुहुने हामी सबैको अग्रज अगुवा, अत्यन्तै आत्मिक, अत्यन्तै उत्साहित बुसान शाखा प्रमुख क्रिस्टी म्याम हजुरलाई म आत्मादेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनाले उहाँको निम्ति पनि ताली बजाएर सम्मान व्यक्त गर्नुहोला। हामी सबैको अग्रज अगुवा आनसान शाखामा लगेर परमेश्वरको पवित्र महिमा रोपिदिनु भयो। वास्तवमा ईश्वरले रूप हेर्नु हुँदो रहेनछ, ईश्वरले जात हेर्नु हुँदो रहेनछ, ईश्वरले त्यो आत्मा हेर्नु हुँदो रहेछ। त्यो आत्मालाई पनि परमेश्वरले बनाइदिनु भयो। आनसान शाखाको प्रमुख बाबुराम सर हजुरलाई म साँच्चीकै आत्मादेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर आनसान शाखाको उपप्रमुख रिता म्याम हजुरलाई पनि म आत्मादेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर आजको यो पवित्र सभामा पाल्नुभएका ईश्वरको प्यारा अनि पवित्र सन्तान, ईश्वरको चुनाइमा परेका हामीहरू, हामी कुनै बजारमा गयौँ भने, कुनै टमाटर किन्न गयौँ, केही सामान किन्न गयौँ भने पहिला राम्रो राम्रो छान्छौँ, त्यसको प्राइस पनि महँगो हुन्छ। त्यस्तै आज परमेश्वरले हामीलाई लाखौँको भिडबाट राम्रो राम्रो असल असल छानेर आज यस पवित्र स्थानमा ल्याउनु भएको छ। ईश्वर, यहाँहरू सबैजनाले म विष्णु मगरको तर्फबाट आत्मादेखि नै सम्मान व्यक्त गर्दै सबैजनाले ताली बजाएर सम्मान व्यक्त गर्न भन्ने अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज केही कारणले गर्दा थोरै समय महिमा ढिलो हुन गएको कुरा पनि हामीलाई जानकारी नै छ। म भन्ने गर्छु नि, जहाँ जाउँ जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो ईश्वरको हो भने जस्तै हामी जे गर्छौँ ईश्वरकै निम्ति गर्छौँ। राति 12 बजी उठेर बुसान जान्छौँ, महिमाकै निम्ति गर्छौँ। राति चाँडै उठेर कता कता गएर आउँछौँ, महिमाको निम्ति गर्छौँ। जे गर्छौँ महिमाको निम्ति गरेको कारणले गर्दा केही समय थोरै महिमा ढिलो हुन गएकोमा म यहाँहरूप्रति क्षमा प्रार्थना पनि गर्न चाहन्छु।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। औपचारिक महिमा सुरुवात भइसकेको छ। सुरुको प्रार्थना रहेको छ। सुरुको प्रार्थनाको निम्ति लालु म्याम हजुरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
उस पिता जो आज जगतलाई रच्नुहुने परमेश्वरलाई सारा हृदयले अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
यसपछि
त्यसै गरी आज सारा हृदयले धन्यवाद गर्छु यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा एकै मुष्टमा नम्र नमस्कार। त्यसै गरी यस स्थानमा पनि परमेश्वरको राज्यलाई खडा गर्नुहुने यसै स्थानका प्रमुख विकल्प सर हजुर, रोमिता म्याम हजुरमा मेरो नम्र नमस्कार। त्यसै गरी आज ठाउँ ठाउँबाट यस स्थानमा आउनुभएका हाम्रा अगुवा सरज्यू म्यामज्यूहरू एकै मुष्टमा मेरो नम्र नमस्कार। त्यसै गरी आजको वाद्यवादनमा साथ दिनुहुने सर हजुर, आजको क्यामेरा पर्सन सर हजुर, आजको कार्यक्रम सञ्चालक सर हजुर र सबै सबै परमेश्वरको आत्मिक सन्तानहरूमा मेरो एकै मुष्टमा नम्र नमस्कार। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज पिताले सुरुवातीको प्रार्थनाको निम्ति मलाई चुनवाटमा पार्नुभयो, यसको निम्ति पनि पितालाई धन्यवाद गर्दै सबैजनाले बाहिरी आँखा बन्द गरेर हृदयको आँखा खुल्ला गरेर पितासँग आफ्नो हृदयका भावहरू जोडिसक्नु भएको छ। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। पिता, यो सुन्दर दिन, सुन्दर समय, यो पवित्र घडीमा पिता हजुरको महिमा, पिता हजुरको चुनवाटमा परेर यस स्थानमा भइरहेको छ। पिता, आज जो जति पिता जस्तो महिमा हुनेछ पिता हजुरको योजनाद्वारा हुनेछ। पिता, आजको सुरुवातीको प्रार्थनादेखि पिता अन्तिमको प्रार्थनासम्म हजुरकै इच्छा र योजनाद्वारा हरेक कार्यहरू पुरा हुनेछन्। परमात्मा, जो जस्तो इच्छा चाहत हजुरको सन्तानहरूले लिएर आउनुभएको छ पिता, हरेकको हृदय तलास गरेर पिता हरेकको आवश्यकतालाई हजुरले पुरा गरिसक्नु भएको छ। पिता, हरेक क्षेत्रमा आशिष महिमा, हजुरको कार्य, हजुरको शक्ति, हजुरको सामर्थ्य प्रकट भइसकेको छ। पिता, सारा जगतभरि हजुरको प्रशंसा, हजुरको गुन्जयमान भएको छ।
उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो।
जगतकै मालिक अनि तिनै लोकका सृष्टिकर्ता परम धन्य ईश्वर पितालाई करोडौँ अरबौँ धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल प्रमुख केन्द्रीय अध्यक्ष प्रकाश सरज्यू र उपाध्यक्ष हाम्रो सुशीला म्यामज्यू, उहाँको समस्त होल परिवारमा म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। साथै यस दक्षिण कोरियाको अग्रज अगुवा विकल्प सरज्यू र रोमिता म्यामज्यू, आन्छन शाखा सरज्यू म्यामज्यू र बुसान शाखा म्यामज्यूमा नि समस्त होल परिवारमा म हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रम सञ्चालन गर्नुहुने सरज्यूमा नि म हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सन सरज्यू र वाद्यवादन सरज्यूहरू सम्पूर्णमा म हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज ईश्वरले चुनेर ल्याउनु भएको अनि ईश्वरले बाटो देखाएर ल्याउनु भएको ईश्वरको पवित्र जनहरूमा नि म हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। आज साँचमा पिताले चुन्नुभयो अनि पिताले बाटो देखाउनु भयो। हिजो लडेका थियौँ, गलेका थियौँ, सबै हिजो हामी घोर अन्धकारमा थियौँ। आज हाम्रो अग्रज अगुवाको कारणले गर्दा हिजो हाम्रो आँखा अगाडि लागेको बादलको पर्दालाई आज चिरिदिनु भएको छ, त्यसलाई हटाइदिनु भएको छ। परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु। हाम्रो अग्रज अगुवालाई नै फेरि पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता परमेश्वर, तपाईँले आज मलाई पनि संसारको ठाउँबाट उचालेर स्वर्गको तपाईँको त्यो उच्च स्थानमा तपाईँले मलाई बसाइ सार्नु भएको छ। परमात्मा, हिजोको दिनमा मसँग सबै कुरा थियो। संसारको हिसाबले हेर्दाखेरि तन्त्र थियो, मन्त्र थियो, अस्त्र थियो, तन्त्र मन्त्र सबै कुरा थियो। किनकि मलाई दियाबलसले मेरो घर परिवारमा नि 30औँ वर्षसम्म शैतानले चलाएको थियो, दियाबलसले खेलाएको थियो, चलाएको थियो। मेरो घर परिवारमा बिरामी हुने, काम्ने, छोप्ने हरेक समस्या थियो। बुबालाई घर राखे मम्मीलाई गाउँमा पुर्याउनु पर्थ्यो, मम्मीलाई घर राखे बुबालाई गाउँमा पुर्याउनु पर्थ्यो, त्यस्तो समस्या थियो। त हुँदै गर्दाखेरि त समस्या भोग्दै भोग्दै आइयो। घरमा 10-12 जना धामीसम्म राखियो, धेरै गरियो, वर्षौँ वर्ष कुखुरा पूजा गरियो, बोका पूजा गरियो, हरेक कुरा गरियो। किनकि महिनै पछि पूजा आउँथ्यो, महिनै पछि निर्दोष पशुहरूको हत्या हुन्थे। हुँदै जाँदाखेरि परिवारमा शान्ति थिएन, कहिल्यै पनि शान्ति हुन सकेन, आनन्द हुन सकेन। हुँदा हुँदा मेरो जिउमा त शैतानले पनि हाबी गर्यो। हाबी गर्दाखेरि मेरो जीवनमा पनि 10-12 वर्षसम्म शैतानले राज गर्यो। मेरो आत्मालाई त्यसले चलायो। चलाउँदै गर्दाखेरि जसले त्यसले मलाई चलाउँदाखेरि त्यसको शिकार म बनेको थिएँ र त्यसको भागेदारी म बनेको थिएँ। र त्यसले मेरो आत्माबाट, मेरो जीवनबाट के के माग्थ्यो म दिँदै जान्थेँ। मैले 4वटा 5वटा त शैतानको राज्य हो भनेर, 4वटा 5वटा देउता आयो भनेर म खुसी भएर म त्यसलाई चलाउँथेँ। मैले त्यसलाई चलाएको होइन रहेछ, वास्तवमा अहिले बुझ्दा त्यसले मलाई चलाएको रहेछ। पिता, आज तपाईँले धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र जब मैले त्यो गर्दै गर्दा त्यसलाई मैले चलाउँदै गएँ, खेलाउँदै गएँ, जाँदै गर्दाखेरि आफ्नो त्यसैलाई मात्रै चलाएर पनि नहुने, त्यसलाई मात्रै बुझाएर पनि नहुने, आफ्नो घर परिवारको आर्थिक आम्दानी हरेक कुरालाई तहस नहस बनाउँदै गयो। त्यही आर्थिक आम्दानी बढाउनका निमित्त घर छोडेर म विदेशिएको थिएँ। त्यो बेलामा 2073 सालमा म दुबई गएँ। दुबई जाँदाखेरि 3 महिना 4 महिना भएको थियो। त्यो शैतानले म माथि उहाँ परदेशमा पनि हाबी गरेर मलाई त्यस स्थानमा पनि कम्पा दियो र कम्पा दिँदै गर्दाखेरि तँलाई मैले घर छोडेर जानै दिँदिनँ, किनकि तैँले त मेरो काम गरेर बस्नुपर्छ, तैँले मेरो काम गर्नुपर्छ, तँ अन्त जाएर कमाउनै हुँदैन, किनकि तँलाई म अन्त जानै दिन्न भन्यो। भन्दै गर्दाखेरि म त्यस स्थानबाट पनि 4 महिनामा फर्किनु पऱ्यो नेपाल। फर्किसके पछाडि कहीँ जाने बाटो भएन, फेरि त्यही बाटोमा फर्किएँ, त्यसैलाई चलाउन थालेँ, त्यसैलाई बुझाउन थालेँ। बुझाउँदा बुझाउँदा आफ्नो जिन्दगी तल तल झर्दैछ, तर पनि त्यसलाई चलाउँदैछु। तर जति त्यसलाई चलाउँदै गएँ तर मेरो घर परिवारमा शान्ति भएन, आनन्द भएन, हरेक कष्टले थपिँदै थपिँदै गयो। मेरो घर परिवारमा क्यान्सरको रोगको ट्याग जस्तो समस्या देखिन पर्न थाल्यो। त्यसका पनि अगाडि बढ्दै गयो, अपरेसन गर्दै गयो। मेरो घरको बुवालाई अब क्यान्सर भएको थियो। हुँदै गर्दाखेरि त्यसले आखिरमा त मेरो बुवालाई क्यान्सरले नै, त्यही शैतानले नै लग्यो। तर पनि पिता, मैले जब बुबालाई क्यान्सर भयो, भइसके पछाडि अनि मेरो घर परिवारमा हरेक समस्या देखिँदै पर्दा कसैको मुख बाङ्गो भएर कानसम्म पुर्याउने, प्यारालाइसिस बनाउने हरेक समस्या त शैतानले ल्यायो। तर पनि म त मसँग आएको परमेश्वर अनि मसँग आएको त्यो देउताले शक्ति दिन्छ, सामर्थ्य दिन्छ भनेर म रातभरि ढ्याङ्ग्रो ठोकेँ।
त्यसका तन्त्र मन्त्र सबै कुरा प्रयोग गरेँ। गर्दै जाँदाखेरि त्यसले मलाई शान्ति दिन सकेन, किनकि अरूका निम्ति शान्ति थियो होला, तर मेरो आत्मामा कहिल्यै पनि शान्ति थिएन। खालि हरेक समय डरको मात्र आत्मा दिन्थ्यो। तर पिता, आज जुन दिन तपाईँले मलाई तपाईँको राज्यमा चुन्नुभयो, जुन दिन तपाईँले तपाईँको राज्यमा मलाई चुनेर हराएको भेडा चाहिँ तपाईँले मलाई चुनेर ल्याउनु भयो, त्यो दिनदेखि मेरो आत्मा यति खुसी छ, यति सन्तुष्टि छ, यति शान्ति दिनुभएको छ परमेश्वर, यति आनन्दको राज्य दिनुभएको छ। किनकि मैले त हिजोको दिनमा त्यो शैतानको राज्य फर्केर हेर्नु परेको छैन, हेर्दा नि हेर्दिनँ, किनकि आज मलाई परमेश्वरले यस्तो आनन्द दिनुभएको छ। आज म दक्षिण कोरिया आउँदै गर्दाखेरि पनि नेपालबाटै मैले परमेश्वरको राज्य चिनेको थिएँ। परमेश्वरको राज्य चिन्दै गर्दाखेरि, चिनेर आउँदाखेरि पनि दक्षिण कोरियाबाट पनि म लगभग 3 महिनामा मलाई शैतानले फर्काइसकेको थियो। फर्काउँदै गर्दा पनि मैले हार खाएन। हार नखाउँदाखेरि पनि परमेश्वरको राज्यबाट जति मैले परमेश्वरको राज्यको महिमा गर्न जानेको थिएँ, प्रार्थना गर्न जानेको थिएँ, त्यति कुरालाई मैले फलो गर्दै गएँ। जाँदै गर्दाखेरि नि पिताले सहायता गर्नुभयो, उभ्याउनु भयो, खडा गर्नुभयो। पछि म यस स्थानमा आउन सकेँ। आइसके पछाडि यस्तो आनन्द अनि यस्तो खुसी दिनुभएको छ, किनकि हाम्रो परमेश्वर त शान्ति अनि हरेक कुरा शान्ति बनेर आइदिनु भएको छ। आर्थिकको निमित्त, आर्थिक बढाउनका निमित्त परमेश्वर खुब युवाबाजी भएर आइदिनु भएको छ। मेरो अगाडि अनि पछाडि हरेक समयमा परमेश्वरले आज स्वर्गदूत अनि राजदूत खडा गरिदिनु भएको छ। त्यसै कारणले गर्दा म आज म मात्र होइन, आज मेरो परिवार खुसी छ। आज म मात्र होइन, मेरो हरेक आर्थिक आम्दानीका पाटाहरू बढ्दै गएको छ, अघि बढ्दै गएको छ। पिता, तपाईँलाई धन्यवाद गर्छु। सचमा हिजोको दिन थियो, त्यही घर त्यही स्थान, रातमा 4 चोटि 5 चोटिसम्म फुक्नु पर्थ्यो, उठ्नु पर्थ्यो। तर आज म पितालाई धन्यवाद गर्छु अनि पितालाई धन्यवाद गरेर तपाईँको राज्य हो, तपाईँले खडा गर्नुहोस्, तपाईँको सन्तान हो, तपाईँको जिम्मा हरेक कुरामा तपाईँको आशिष छ, तपाईँको सबै कुरा तपाईँको जिम्मा भन्दै गर्दाखेरि जबकि म कोरिया आएको नि 3 वर्ष भयो, मेरो परिवार फुक्न जानु परेको छैन, कसैको घर ढकढकाउन जानु परेको छैन। आज मलाई समस्या भयो, यो समस्याबाट म एकदम ग्रसित भएको छु भनेर मेरो परिवारमा भन्नु परेको छैन। किनकि जसले मेरो परिवारमा येशू मसीहलाई स्वीकार्नु भएको छ, येशू मसीहको राज्यबाट खडा हुनुभएको छ, उहाँलाई सदा सर्वदा ईश्वरले आशिष दिनुभएको छ र हरेक समय आशिषित बनाएर अघि बढाउनु भएको छ। किनकि यस स्थानमा आउँदाखेरि पनि मलाई पनि यति समस्या थियो, यति कष्ट थियो। यस स्थानमा आउँदाखेरि हस्पिटलले मेरो पनि यो मुटुको धड्कन एकदम बढेको छ, तपाईँको सिटी स्क्यान तत्काल गर्नुपर्छ भनेर औषधिको त्यो रगतको मात्रा बढेको छ, त्यसलाई पातलो गराउनका निमित्त भनेर औषधि दिनुभएको थियो। एक दुईचोटि खाएँ, तर त्यो खाँदै गर्दाखेरि मेरो आत्माबाट यस्तो परमेश्वरले हालिदिनु भएको छ, ए मेरो बच्चा, तिमीले मलाई भुल्यौ, तिमीले मलाई भुले पनि मैले त तिमीलाई भुलेको छैन नि मेरो बच्चा, तिमीले त्याग्छौ भने तिमीलाई म जुरुक्क अहिले नै उठाउँछु भनेर परमेश्वरले आत्मामा त्यो हालिदिनु भयो। अनि मैले त्यो औषधि त्यागेँ। त्यागेको समयदेखि नै म त जुरुक्क उठेँ, मलाई त्यो समस्या नै छैन अहिले, त्यो कष्ट नै छैन मलाई अहिले, किनकि त्यो समस्यामा म गुज्रिनु परेको छैन। किनकि परमेश्वरले भन्नुभएको छ, हिजोको दिनमा मलाई कतैबाट रातमा बाढ आउँछ कि, कतैबाट समस्या आउँछ कि, मभन्दा जान्ने गुरुहरूले पो मलाई बाढ हानेर लडाउनुहुन्छ कि भन्ने मलाई त्यो डर हुन्थ्यो, चिन्ता हुन्थ्यो। हिजोको दिनमा ठुलो ठुला ठेलीहरू कति तन्त्र मन्त्रहरू पढ्थे, त्यो कुरामा मलाई यस्तो थियो कि मसँग सबै थोक छ, सबै कुरामा म अब्बल छु भन्थेँ। तर आज पिताले भन्नुभएको छ नि, मेरो बच्चा, हिजोको दिनमा तिमी अब्बल छु भनेका छौ, तर मेरा निमित्त त्यो त तलको पैतालाको, तिम्रो पैतालाको धुलोको नि एक चिम्टी पनि होइन तिम्रो लागि। त्योभन्दा त मैले उच्च अनि स्वर्गबाट धेरै आशिष मैले तिमीमाथि वर्षाएको छु। जति तिमीले हिजो गरेका छौ त्योभन्दा पनि धेरै तिमीमा मैले त्यो बाटो अनि त्यो आशिष मैले तिमीमा वर्षाएको छु। मेरो सन्तान, तिमीले हरेक समय ममा विश्वास गर, म प्रति फर्क र मेरो राज्यलाई अँगाल भनेर परमेश्वरले दिनुभयो। अहिले हरेक समय म परमेश्वरसँगै जोडिन्छु, परमेश्वरसँगै रहन्छु। त्यो गर्दाखेरि मलाई पछाडि फर्केर हेर्नु परेको छैन, म पछाडि फर्किनु नै परेको छैन। र अबको दिनहरूमा पनि म पछाडि फर्किनु पर्दैन, किनकि मेरो पिता मेरो आत्मामा हुनुहुन्छ, मसँगै हुनुहुन्छ, सबै कुरा मसँगै छ र पिताले सबै कुरा मलाई दिनुहुन्छ र दिइसक्नुभयो भन्दै मेरो गवाही र वचनले यहाँहरू सम्पूर्णको घर परिवारमा नि आशिष मिलिसक्यो भन्दै यहाँहरू सम्पूर्णबाट उज्यालो पर्न चाहन्छु। हस्त धन्यवाद।
सर्वशक्तिमान परम धन्य पवित्र पिता, हजुरलाई सम्पूर्ण हृदय प्राण आत्माले धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वर पिता, आज मलाई गवाईको लागि चुन्नुभयो पिता, हजुरले आत्मामा अगुवाई गरिदिनु भयो, त्यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु।
र त्यस्तै गरेर हाम्राको आत्माको ईश्वर चिनाइदिनु हुने हाम्रो अग्रज अगुवा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख उपप्रमुख प्रकाश सरज्यू र सुशीला म्यामज्यूलाई टाढैबाट नम्र नमन र उहाँको समस्त परिवारलाई ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहे पिता। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त आज दक्षिण कोरियामा पनि सच्चाइको बिउ ल्याएर रोपिदिनु भयो र सत्यको मार्ग देखाइदिनु हुने हाम्रो अग्रज अगुवा विकल्प सर हजुर र रोमिता म्याम हजुरलाई पनि नम्र नमन र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहे। त्यस्तै गरेर आन्सान शाखाको सर हजुर म्याम हजुर, बुसान शाखाको सर हजुर म्याम हजुर, सम्पूर्ण देश विदेशमा रहेर आज महिमा चलाउनु हुने सम्पूर्ण अग्रज अगुवालाई एकै मुष्टमा ईश्वर पिताको भरिपूर्ण आशिष। त परमात्मा परमेश्वर पिता जति पनि यहाँ उपस्थित हुनुहुन्छ ईश्वरका निर्दोष अनि पवित्र सन्तान क्यामेरा पर्सन सर हजुर, वाद्यवादकमा बस्नुहुने सर हजुर र सञ्चालन गर्नुहुने सम्पूर्ण सर हजुरलाई पनि एकै मुष्टमा ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहे। त परमात्मा परमेश्वर पिता हजुरले दिनुभएको गवाई त गनेर गनी साध्य छैन। साँच्चै 18-19 महिनाको बिचमा परमात्मा परमेश्वर पिताले हरेक पाइला पाइलामा गवाई दिँदै आउनुभएको छ। अनि गवाई आउँदा त हामी एकदमै खुसी भएर गवाईलाई अँगाल्छौँ, तर जब समस्या आउँछ अनि त्यो समस्या देख्दा हामी कुनै समय लरबराउँछौँ, डराउँछौँ, अनि कसरी होला कसरी हुन्छ होला भन्ने त्यो एकदमै त्यो अर्को तत्त्वले पनि अँध्यारोको शक्तिले पनि हामीलाई कता कताबाट रोकेको जस्तो देखाउँदो रहेछ। त्यति बेला पनि जब हामी आफूभन्दा ठुला लिडरजन अगुवाजनसँग जब जुरुक्क जोडेर आत्मा बढाउँछौँ त परमात्मा पिता परमेश्वर यसरी बढाउनु हुँदो रहेछ। साँच्चै टुट्दै गर्दा, लड्दै गर्दा, भाँसिँदै गर्दा पनि म बलियो छु, दरिलो छु, शक्तिशाली छु भन्ने त्यो विश्वासको हृदय परमेश्वरले हालिदिनु हुँदो रहेछ। पिता यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त आज फेरि एक फेर हाम्रो रिता म्याम हजुरलाई फेरि सुसम्मान भन्न चाहेँ, किनकि म हरेक लडेको बेलामा हरेक जब म कमजोर हुन्छु अनि म उहाँसँग जोडिहाल्छु, अनि त्यति बेला उहाँले वचनै वचनले मलाई जुरुक्क उठाउनुहुन्छ। आमै म आफै बाटो बिगारिरहेको रहेछु, मैले आफैले आफैलाई धमिलो बनाइरहेको रहेछु, यदि म कुवाको पानी हुनु छ भने त म आफै सङ्लिन पर्छ भन्ने त्यो आत्मामा पिताले अगुवाई गरिदिनुहुन्छ अनि म जुरुक्क उठ्छु। साँच्चै आज पिताले मलाई साँच्चै हरेक पाइला पाइलामा के अहिले हालैको गवाई हजुरहरूलाई भन्न चाहे, दक्षिण कोरियामा बसेको 14 वर्ष भयो। यो 14 वर्षको बिचमा हामी कतै पनि डिपोजिट नराखिकन हामी घर भाडामा बस्न सक्दैनौँ। हजुरहरू सबैलाई थाहा भएकै कुरा होला। तर पिताको योजना र पिताको आशिष छ भने त परमेश्वर पिताले भन्नुभएको छ नि वचनमा पनि, त मेरो साथमा छस् भने म तेरो साथमा छु भने हरेक कुरा तेरो लागि मैले सहजता गरिदिन्छु भन्ने वचन यस आज मेरो जीवनमा प्रकट भएको छ। किन भन्दाखेरि परमात्मा परमेश्वर पिता किन हिजो हाम्रो अस्ति हाम्रो भिसा अप्लाई गर्न जानु थियो अनि हाम्रो रेस्टुरेन्टको त हामीले डिपोजिट राखेको थियौँ, तर माथि बस्ने चाहिँ डिपोजिट थिएन। त्यो नभइकन घरको ख्याक्सु नभइकन त्यहाँ भिसा दिँदैन। पितालाई धन्यवाद। अनि सर हजुरले भन्नुभयो कि मेरो आत्मामा त पिताले अगुवाई गरिरहनु भएको छ, माथिको 50 लाख तलको 50 लाख गर्दै भन्छु, उहाँले पक्कै मान्नुहुन्छ भन्दै वचन छोड्नु भएको थियो। साँच्चै एक वचन बोल्न नपाइकन पेपर लिएर आउने योग्यको पनि परमेश्वरको आत्माबाट आउनुभयो क्या। त्यसैले पनि परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पाउँदा त धेरै खुसी लाग्छ, अहिले म आफै त्यो समयमा हिँड्दै गर्दा होला, किनकि पाउँदा त हामी सबैजना कति घाँटी फुलाई फुलाई वचन गरिरहेको हुन्छौँ, तर कतै समस्या आउँदा हामी गडबड, एकदमै गडबड हुने रहेछ। त्यति बेला तुरुन्त पितासँग कनेक्ट भयौँ भने, हाम्रो हृदय कनेक्ट भयो भने यति छिटो काम प्रकट हुँदो रहेछ के। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र दिजु यहाँबाट ग्रहणसँग लिएर गइसकेको थियो, अनि मैले सोचेको थिएँ म दिजुसँग एक हप्ता जति त्यति वचनमा जुट्न पनि पाइनँ, अलि व्यस्तता पनि थियो। पिता धन्यवाद। उहाँलाई यस्तो भएछ कि सिडनीको सर हजुरसँग जुटेर अब म उतै गएर महिमा गर्छु, तिमीले मान्छेलाई खोजेर पाउने रहेनछ तर परमेश्वरलाई खोज्यो भने त हर हमेसा मेरो साथमा हुनुहुँदो रहेछ भन्दै मलाई लेखेर पठाउनु भएको थियो होइन। पिता धन्यवाद। साँच्चै यसले मैले के शिक्षा पाएँ भने हामी हरेक समय के आशावादी हुँदो रहेछौँ। यसले मलाई प्रोत्साहन दिन्छ कि, यसले मलाई बढाउँछ कि, यसले मलाई फुर्काउँछ कि, यसले मलाई अलिकति म छु नि है भनेर आड भरोसा दिन्छ। नाइ पिता, आजको दिनमा यो स्टेजमा बसेर म घोषणा गर्दैछु कि हरेक समय म पितामा जोडिनेछु। पिताले दिनुभएको आशिष र पिताले दिनुभएको हरेक काम मात्र हाम्रो लागि रहेछ क्या। पिताले जति प्रेम यो संसारमा कसैले पनि गर्नु हुँदो रहेछ, साँच्चै नढाँटी भन्दा आफ्नै बेडमा सुत्ने श्रीमानले पनि माया गर्नुहुन्न कि, त्यति प्रेम हाम्रो पिताले गर्नु हुँदो रहेछ। हिजो म डराउँदै गर्दा साँच्चै अघि हाम्रो विशाल सर हजुरले भन्नुभयो कि म यति काम थिएँ कि मलाई थाहा छैन, म कोठामा एक्लै रोएर बस्थेँ, त्यसलाई मैले कसरी खुसी पार्ने त भन्दै मन्दिरहरू स्थापना गरेर बसेको थिएँ। मलाई पनि गर्व लाग्थ्यो, त त नौदुर्गा हो भन्दा आमै म त ओहो त्रिशूल बोक्ने भनेर त्यसको कत्रो बयान गर्थेँ। तर त्यसले त मलाई भित्र भित्र मलाई मात्र नै मेरो परिवारकै पनि सबै सिद्धाइसकेको रहेछ के। आज त्यो आत्मज्ञान हालिदिनु भयो, मर्छेस् भन्दै गर्दा त मर्दिनस् मेरो बच्चा, म छु भनेर पिताले मलाई जीवित पार्नु भएको छ। बोल्न नसक्नेलाई आज सास दिनुभएको छ, लड्दै गर्दा म उठाउँछु भन्नुभएको छ होइन। किन भन्दाखेरि मलाई लाग्छ कि म लड्ने भने मेरो सबै 30-32 जना नै चिरिबिरी नै हुने रहेछ भन्ने कुरा पनि हिजो मात्र मैले थाहा पाएँ। बहिनीहरूलाई समस्या नआएको, ज्वाइँहरूलाई कसैलाई समस्या आएको छैन। सर हजुरसँग जोडेँ, सर हजुरले पनि एकैछिनपछि कल गर्छु है म्याम हजुर भन्छु होइन। पिता त्यहाँ पनि कोही भएन जस्तो लाग्यो मलाई। अनि भने तपाईँको इच्छा जे छ पिता, किनकि हाम्रो अग्रज अगुवालाई शक्ति दिने वचन दिने त तपाईँ हुनुहुन्छ भने त्यहाँ गएर पनि हजुरले काम गरिसक्नुभयो भन्दै अन्य भाषामा प्रार्थना गरे त 2 घन्टापछि कल गरेर भन्नुभयो कि दिजु मलाई त्यो अफिसमा निकालेको ठाउँमा आज काम गर्ने योग्यको बनाउनु भयो भन्ने त्यो वचन पिताले दिनुभयो क्या। हरेक साँच्चै मलाई अहिले यति गर्व लाग्छ। संसारको कुरा हामीले जति खाँदो रहेछौँ त्यसले हाम्रो शरीरलाई मात्र होइन, दिल दिमाग सोचलाई हामीलाई बिगार्छ कि। तर परमेश्वरको आत्मिक वचन जब ग्रहण गर्न थाल्दा रहेछौँ साँच्चै हामी दरिला हुँदो रहेछौँ, सही सोच आउँदो रहेछ, सही मन आउँदो रहेछ। अनि हरेक समय पितालाई भन्न मन लाग्दो रहेछ, पिता म हिजो भड्केर हिँडेको थिएँ, म रोएको थिएँ पिता, कोही थिएन सँगाल्ने, तर आज तपाईँ मेरो साथमा हुनुहुन्छ। आज म दरिलो भइसकेँ, म बलियो भइसकेँ पिता, किनकि तपाईँ मलाई हजुरले वचनमा भन्नुभएको छ नि, तिमीलाई चट्टान जस्तै बलियो बनाउँछु मेरो सन्तान। साँच्चै आज म चट्टान जस्तै बलियो भएको छु होइन। अँध्यारो र जब दिन आउँछ रात पनि आउँछ, रातपछि दिन पनि आउँछ, त्यो सँगसँगै हामी चल्न सक्नुपर्ने रहेछ के। आज यति धेरै हरेक समय के अहिले हामी विष्णु सर हजुरको साथमा छौँ, केही बुझेन भने सर हजुर यो के हो भन्दा यति मैले उहाँको मुखबाट नेगेटिभ वचन मैले आज पनि सुन्दिनँ के। किन सुन्दिनँ भन्दाखेरि उहाँले भन्नुहुन्छ सर हजुर म यो भएँ भन्यो नि, अनि त्यसलाई हेर्दै नहेर्नुहोस् न, सुन्दै नसुन्नुहोस् न भन्नुहुन्छ। त्यति बेला मलाई लाग्छ कि साँच्चै मेरो छोराछोरी दुईवटा सन्तान हुनुहुन्छ, अनि मेरो एउटा एकदम खराब छ, एउटा चाहिँ एकदम असल छ भन्यो भने मैले खराबलाई माया गर्छु क्या, असललाई त मैले गाली गरेर तिमी बुझ्ने छौ, तिमी किन बुझ्दैनौ त भनेर मैले उसलाई सम्झाउँछु नि। आज मेरो अग्रज अगुवाहरूलाई देखेर मलाई गर्व लाग्छ, किनकि उहाँलाई त्यत्तिकै आत्मा आमा बुवा भन्नुभएको होइन रहेछ पिता। धन्यवाद गर्छु परमेश्वर पिता, यति धेरै आत्माको ढोकाहरू खुलाइदिनु भएको छ। हरेक समय पितासँग जोडिन मन लाग्छ। आज पनि यहाँ अन्य भाषा गर्दै गर्दाखेरि आँखा खोल्नै मन लाग्दैन पिता, किन म आफै सोध्छु कि पितासँग म के को लागि बन्दैछु पिता, मलाई के को लागि हजुरले चुन्दै हुनुहुन्छ, म किन यसरी काम गर्दै गर्दा पनि म आफैले लाग्छ क्या 43 वर्षको उमेरमा पनि काम यति धेरै हुन्छ, देख्नलाई त दुई दुईवटा छोराहरू छन्, सबैको भविष्य भइसकेको छ। तर सर हजुरले भन्नुहुन्छ प्र्याक्टिकल हो यो, तिमी प्र्याक्टिकल गर यति बेला, किनकि हामीले यो संसारमा खोसेको धन यही संसारबाट लिनुपर्छ भन्ने त्यो वचन सर हजुरको मुख भएर परमेश्वर पिताले दिनुभएको छ। पिता यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। परमात्मा वचन त परमात्मा परमेश्वर पिता हजुरले अथाह दिनुभएको छ, गवाई पनि अथाह दिनुभएको छ परमात्मा। तर परमेश्वर पिता समयको मध्यनजर राख्दै अहिलेलाई मेरो गवाई वचन यही टुङ्गाउन चाहन्छु। हस्त नमस्ते।
गर्छु। सर्वशक्तिमान परमानन्द परमेश्वर पिता, सबैले एकचोटि परमानन्द परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर ताली बजाइदिनु होला। यसै हाम्रो ईश्वरीय भजन मार्ग सच्चाई केन्द्र प्रमुख हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई ईश्वरको भरिपूर्ण आशिष र मेरो हृदयदेखि नमन भन्न चाहन्छु। र यसै गरी हाम्रो यस सत्यताको मार्ग देखाइदिनु, यस कोरियाको ठाउँमा पनि दुःख कष्टको दलदलमा भएकालाई उठाएर अनि निरन्तर महिमामा जुटाइराख्नुहुने हाम्रो ईश्वरको सन्तान, पवित्र आत्माद्वारा चल्ने ईश्वरको सन्तान हाम्रो सर म्याम ज्यूहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो हृदयदेखि नमन भन्न चाहन्छु।
यसै गरी आन्सन शाखा प्रमुख हाम्रो बाबुराम सर, रिता म्याम, भूषण शाखा कृष्णी म्याम अनि सम्पूर्ण आज यस आज महिमामा उपस्थित हुनुभएको हाम्रो सम्पूर्ण सर म्यामज्यूहरूमा ईश्वरको भरिपूर्ण आशिष र मेरो हृदयदेखि नमन भन्न चाहन्छु। आज परमात्मा परमेश्वर पिताले मलाई गवाई तथा वचनको लागि चुन्नुभयो, यसमा पनि हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा मलाई आज आएर यस स्टेजमा गवाई भन्छु, वचनको लागि उठाउनुहुन्छ भन्ने मलाई ऊ पनि थिएन र परमेश्वर पिताको खुब मुखारबिन्दु भएर सर म्यामज्यूहरूले मलाई यसरी स्टेजमा अडाखडा गराउनु भयो। फेरि पनि उहाँलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। गवाई त अनगिन्ती छ। साँच्चै आज परमेश्वर पिताको राज्य जब त्यो हामी ग्रामीण क्षेत्रबाट पहाडको इलाकामा, जब तराईको भेगहरूभन्दा पहाडको इलाकामा तल फेदबाट माथि गएर जब त्यो पिपलको चौतारीमा बसेर हामीले यस्तो भारी भारी पछाडि बोकेको भारी, त्यो गर्मीको बेला टन्टलापुर गर्मीको बेला त्यो निथुत्रुक्क भिजेको पसिनाले त्यो जिउबाट हामीले टक्क पसिना पुछेर एक हातले फ्याँक्छौँ र भारी बिसाएर त्यो पिपलमा एकछिन रेस्ट गर्छौँ। आज साँच्चै सच्चाई केन्द्र त्यो भएको छ के, यस्तरी हेर्दा त्यो मलाई आत्मामा आउँछ के। यसमा पनि परमात्मा परमेश्वर पिता सारा हृदयबाट अनगिन्ती धन्यवाद गर्छु। म पहिला सच्चाई केन्द्र चिनाउनु हुने मेरो साथीलाई पनि परमात्मा परमेश्वर पिताको अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। उहाँ आज सत्य यो बाटो देखाइदिनु हुने प्रकाश सरले अब पहिला अब सम्पूर्ण कुराहरूमा प्रकाश सरले त्यो, किनकि सच्चाई केन्द्र सत्य वचन सुनियो, शान्ति केन्द्र सुनियो, हरेक सुनियो, संसारमा आउँदा धेरै सुनियो, तर के हो आखिर सत्य के रहेछ, यो सत्यताको बाटो यो रहेछ भन्ने खुद अनि मेमबाट सुनिसकेपछि आज यसरी अडाखडा भएर यसरी एकदम भलाचङ्गाको जीवन पाएको छु। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। म हिजो कुन समस्याले भोलि समस्याको यति जालजेलमा फसेको थिएँ, यस्तो समस्या थियो कि हिजो निन्द्राको समस्याले म परमात्मा परमेश्वर पितालाई चिनेको थिएँ। त्यो नेपालदेखि आएको लगभग डेढ महिना भएकै समयमा मलाई यति निन्द्राको समस्या भयो। हरेक म यताको कोरियाको हस्पिटलमा दुई तिनचोटि गइसकेँ, एन्जाइटी डिप्रेसन हो भनिसकेपछि त्यसपछिको समयमा पनि अनि कति मैले प्रयास गरेँ निन्द्राको रिकभरको लागि, मैले धेरै दरदुम गरेँ, हरेक धामी झाँक्रीदेखि लिएर त्यो भिडियो कल मार्फत पनि कति प्रयास गरेँ, तर कुनै सम्भव पनि भएन। आज परमात्मा परमेश्वर पिताको राज्यमा अडाखडा भएर यसरी महिमा गर्नु रहेछ, यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आज यस्तो भलाचङ्गाको जीवन दिनुभएको छ पिता, हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। म आइसकेको लगभग 8-9 महिनामा झन्डै नेपालमा अब सानोतिनो रोजगार गरेर आएको मान्छे फेरि अब म त 8-9 महिनामा रिटर्न ब्याक हुनको लागि मैले त्यो पुरै प्रोसेस गरेर त्यस्तो भइसकेको थिएँ। अनि पछि त्यो समयमा पनि मैले 1.5 वर्षको समयमासम्म रिकभर आफै पनि अब हरेक समय यताउता गरेर भनौँ न आफै रिकभर गर्दा हुन्छ कि भन्ने हिसाबले निन्द्राको विषयमा त्यस्तो छटपटाहट भइसकेपछि म अनि नभइसके म नेपाल गएँ, सबै आफ्नो पिर्ती समस्यादेखि लिएर सम्पूर्ण कुराहरूको गरेर 8-9 लाख रुपियाँ खर्च गरेर मैले बारम्बार यो गवाई पनि भनिसकेँ, किनकि त्यस्तो समस्या त्यो के अरे त्यो समस्या नेपाल गइसकेपछि पनि सब गरिसके फेरि आएको मैले लगभग 1 महिना नबित्दै बाबुलाई बाबु को 1.5 वर्षको बच्चाको खुट्टामा अपरेसन भएर झन् हामीले 1 महिना हस्पिटलमा राखेको थियौँ त्यो समयमा। त्यसपछि सबै कुराबाट संसारमा जति गर्यो जति गर्यो त्यो गर्दा गर्दा दिगदार भइसकेपछि उद्धार नभइसकेपछि आज परमात्मा परमेश्वर पिताको राज्यमा यसरी अडाखडा भएर यस्तो उद्धारको आनन्दको जीवन दिनुभएको छ पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु कि आज म परमेश्वर पिताको राज्यमा अगाडि बढ्दै गर्दा हरेक झन् 1 वर्ष क्रस भयो यो समयमा मैले एउटा त्यो समयमा जब त्यतिखेर म हप्ताको 4-5 ट्याब्लेट निम्स औषधि खान्थेँ भने आज परमात्मा परमेश्वर पिताको राज्यमा अगाडि बढ्दै गर्दा त्यो 1 वर्ष भयो मैले एउटा ट्याब्लेट पनि एउटा ट्याब्लेट न मैले खाएको छु न मेरो घर परिवारले खाएको छु, तर घर परिवार र सम्पूर्ण सांसारिक जीवनमा भए पनि एकजना परमेश्वर पिताले बचाइ, तिमीले एकजनाले आएर ममा विश्वास गरेर ममा अडाएर खडा भएर मेरो महिमा गरेर म तिम्रो 7 पुस्तासम्म उद्धार गर्छु भन्ने कुरा आज सचमा त्यो आज त्यो जीवन लागू भएको छ परमात्मा परमेश्वर पितालाई। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। साँच्चै हामीले अघि सरले भने झन् यस्तो यो महिमा परमेश्वर पिताको महिमा एकदम एकदम खुल्ला हृदय पवित्र हृदयका साथ स्वच्छ एकदम सफा तरिकाले गर्नुपर्ने रहेछ क्या। जेसुकै प्रार्थना गर्दाखेरि होस् या अन्य भाषा गर्दाखेरि हामीले तर एकदम के अरे छोटो छोटो समय एकदम मन दिएर गऱ्यो भने लङ समयसम्म गरिराख्नुभन्दा छोटो समयमा एकदम ध्यान दिएर मन दिएर गऱ्यो भने त्यसले कहाँ पुगाउने रहेछ भन्ने कुरा त अत्तो पत्तो नहुने रहेछ क्या परमात्मा परमेश्वर पिताको राज्यमा। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
हिजो त्यो समयमा आउँदैखेरि म हिजो पनि आज यसरी महिमामा उपस्थित हुने खासै मेरो त्यस्तो योजना पनि थिएन, तर किनकि हिजो काम गर्दै थिएँ, काम गरिसके यता सौलमा कार्य सानो काम पनि थियो, अनि सौल जाने योजनामा थिएँ। अनि त्यसपछि एकदम काम गर्दा गर्दै गाह्रो अलिकति होइन महिमामै जुड्नुपर्छ, महिमामै जुड्नुपर्छ कि भन्ने एउटा त्यो योजना थियो। पिता अब जे भए पनि अब भोलि बरु सौलकै अब ठुलो महिमा पनि छ, भोलि जानुपर्छ कि भन्ने लागेको थियो। अनि रुमबाट बाहिर निस्के, त्यसपछि सामान पनि अब हाम्रो बिर्जन सर हजुरलाई दिनुपर्ने थियो। अनि आउँदै गर्दा ठिक छ म सामान छोडेर फर्किन्छु, फर्केर भोलि सौल जानुपर्छ भन्ने योजनाका साथ रुमबाट निस्केको। तर पिता हाम्रो स्वयं स्वर्गीय दूतहरू अडाखडा गरिसकेपछि अनि कुनै दुष्टालको काम त्यो नहुने रहेछ, त्यो टचै गर्न नसक्ने रहेछ कि हाम्रो खुद स्वर्गीय दूतबाट हाम्रो बिर्जन सर खडा भइदिनु भयो क्या, सर तपाईँ महिमा जाने भएपछि म पनि जान्छु भन्नुभयो। त्यसपछि हिँड्नु जाउँ अब जे उता कार्यक्रम सरासर महिमा आयो क्या। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। साँच्चै यो परमेश्वर पिताको राज्यमा त्यो लाग्दै गर्दा हिँड्दै गर्दा समस्या नआउने होइन, समस्या आउँछ, तर समस्यासँग यस्तो ह्यादको आत्मा दिनुहुँदो रहेछ परमात्मा परमेश्वर पिता। हिजो केही भयो, ए हिजो त्यो समयमा संसारमा हुँदाखेरि म अब सकिएँ, केही सानो समस्या आउने बित्तिकै म अब सकिएँ, अब मलाई अब कोलाई के भन्ने कस्तो गर्ने होइन, अब त्यही यो संसारको मान्छेलाई अब भन्दा यो यस्तोसँग कुराकानी गर्दाखेरि अब दिदी भाइ यताउता छरछिमेकीहरूलाई यस्तो ए यस्तो भएछ है समस्या सुनाउँदाखेरि ल यस्तो भएछ के गर्ने होला कस्तो गर्ने होला भन्दाखेरि अब के हो ल सपोर्ट त हुन्थ्यो, तर साँच्चै त्यस्तो अब भनौँ न हामीलाई खास एउटा आत्मीय बाहिर हिसाबमा हुन्थ्यो, तर आत्मीय भित्रबाट सपोर्ट हुन्थेन कि आज परमानन्द परमेश्वर पिताको राज्यमा यस्तो, किनकि कोही पनि नभए पनि मेरो एक आत्मामा हुने मेरो पवित्र आत्मामा चल्नु मार्फत मलाई चलाउनु हुने मेरो परमानन्द परमेश्वर पिता हुनुहुन्छ भन्ने लाग्दो रहेछ क्या। अघि सरले भने साँच्चै म नि बाटोमा होस् या त घरमा कुनै फोन गर्दाखेरि अब म्यामहरूले सोध्नुहुन्छ को छ तपाईँसँग जाँदाखेरि भन्नुहुन्छ। कहिलेकाहीँ अब भनौँ न हाम्रो अब उताबाट आउँदा प्रायः हाम्रो बहिनीहरू हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बहिनी भएपछि ठिकै छ उहाँ बहिनीहरू हुनुहुन्छ भन्छ, नभएपछि को छ म छु मसँग पिता हुनुहुन्छ भन्ने लाग्छ कि, किनकि मसँगै खाना खाँदाखेरि मसँगै हुनुहुन्छ पिता, हिँड्दाखेरि मसँगै हुनुहुन्छ, प्रत्येक काम कार्य गर्दाखेरि प्रत्येक मेरो आत्मा भएर मलाई सञ्चालन गरिराख्नु भएको छ परमेश्वर पिता भन्ने लाग्छ कि। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। त्यो पिता त्यो समयमा कस्तो थियो त्यो कहानी लाग्दो जिन्दगी पिता। म अहिले त्यो सचमा त्यो समयमा मैले जब त्यतिखेरको त्यो निन्द्राको कारणले गर्दा मलाई त्यो डिप्रेसन एन्जाइटीले गर्दा मलाई त्यो साथीलाई त राति सुतेको बेला त्यस्तो घुर्ने साथी घुर्ने त्यति घुर्नुहुन्थ्यो साथी, मैले राति यस्तो झकझकाउँथेँ फेरि एकछिन शान्त हुने फेरि घुर्ने, अनि यतिसम्मको त्यो फिल हुन्थ्यो कि त्यो मासु काट्ने यत्रो ठुलो हतियार थियो कि आज घुर्यो भने म उसलाई छप्काइदिन्छु भन्ने मेरो त्यस्तो आउँथ्यो कि त्यस्तो पिता त्यो समय त्यस्तो थियो भने अहिले पिता हजुरले हजुरको राज्यमा बढाउँदै गर्दा यस्तो अनगिन्ती अनगिन्ती मलाई यो वरदान होइन यो एकदम उपहारै उपहार दिनुभएको छ पिता। यो मेरो साँच्चै सचमा आज यो जिन्दगी नै एउटा उपहार हो के, हामी सम्पूर्णको सचमा एउटा यस्तो उपहार दिनुभएको छ परमात्मा परमेश्वर। फेरि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा भन्दै मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले वचनले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। चिन्ताले त आफ्नै मन जलाउँछ, शान्ति मनले संसारै चलाउँछ। चिन्ताले त आफ्नै मन जलाउँछ, शान्ति मनले संसारै चलाउँछ। शान्ति मनले संसारै चलाउँछ। पितालाई धन्यवाद गर्छु, अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमा भेटिन्छ। आखिर भेटिन्छ कि भेटिँदैन त हजुर? ईश्वरमा नै भेटिन्छ नि होइन? हिजोको दिनमा समस्याको भण्डारमा डुबेका थियौँ, समस्याको भड्खारोमा परेका थियौँ। आज हामीलाई त्यो भड्खारोबाट पुरेर त्यो भड्खारोबाट उतार्नु भएको छ हाम्रो पितालाई। उस पिताको लागि शिरभन्दा माथि लगेर जोडले ताली बजाउनु होला। जति हामीले पिताको सम्मानले ताली बजाउँछौँ त्यति दुष्ट शैतानको लागि गाली हुनेछ अनि त्यो पैतालाको धुलो भएर जानेछ अनि हाम्रो आत्मालाई हाम्रो मनलाई शान्ति मिल्नेछ। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यो सत्यताको बाटो देखाइदिनु हुने, यो मार्गदर्शन चिनाइदिनु हुने, हामीलाई संस्कारतर्फ डोराइदिनु हुने विश्वकै अग्रज अगुवा सुशीला सर हजुर, प्रकाश सर हजुरमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा ईश्वरले अझै उच्च स्थानमा राखिसक्नु भएको छ। त्यसै गरी लामो दूरीलाई छोटो बनाइदिनु हुने, विदेशको ठाउँमा हामीलाई उद्धार गर्नुहुने, आफू मात्रै उद्धार पाएर आफूले मात्रै प्रगति उन्नति, आफूले मात्रै शान्ति मुक्ति पाएर होइन, हामीले अरूलाई पनि गर्नुपर्छ भनेर आज विदेशको ठाउँमा पनि हामीलाई उत्साहित बनाएर हामीलाई उद्धार गर्नुहुने हाम्रो अग्रज सर हजुर, म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखा शाखा खोल्नुहुने आन्सन शाखा सर हजुर, म्याम हजुर, बुसान शाखा म्याम हजुर, सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष, वाद्यवादन सर हजुर, क्यामेरा पर्सन सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष। त्यसै गरी आत्माको भोजन लिन आउनुहुने, हामीले सांसारिकको भोजन त बिहान बेलुका दिउँसो जति बेला नि खाएका नै छौँ, तर आत्माको भोजनको प्यासी थियो, त्यो भोजनलाई आज ग्रहण गर्न आउनुभएको छ, लिन आउनुभएको छ। हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज गबन वचन गवाईको लागि पिताले चुन्नुभयो लामो समयपछि, पितालाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता आज पिताले जीवित सुताउनु भयो अनि जीवित उठाउनु भयो, यो सास निरन्तर चलाइरहनु भएको छ, यो पनि पिताको गवाई हो। पिता हजुरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जीवनै गवाइदिनु भएको छ, पाइला पाइलामा गवाइदिनु भएको छ। लडेको जीवन थियो, लत्रिएको जीवन थियो, थाकेको शरीर थियो, थाकेको आत्मा थियो। आज पिताले जुरुक्क उठाएर आफ्नो दाहिने बाहुलीमा राखेर स्वर्गको स्थानमा खडा र अडा गराउनु भएको छ परमात्मा। माइकदेखि डर लाग्थ्यो, हिजो माइक समाउन सक्थिनँ, यो मेरो सबैभन्दा ठुलो गवाई हो, मैले सधैँ दोहोऱ्याइरहेको छु। हिजो ठाउँ ठाउँमा जाँदाखेरि हजुरले बोल्नुपर्छ, हजुरले मन्तव्य भन्नुपर्छ भन्दा म पछाडि लुकेर बस्थेँ। आज यो माइक समाएपछि छोड्न मन लाग्दैन पिता। आज यो मुखलाई इस्तेमाल गरेर हजुर बोल्नुभएको छ, हजुरको शब्द निक्लिएको छ पिता। यो मुखद्वारा सधैँभरि हजुरको सत्य शब्द बोल्न सकु पिता, सत्य मार्गमा डोराउन सकु पिता, हरेकलाई यसरी नै उत्साहित बनाउन सकु पिता। त्यो आशिष वर्षाइसक्नु भएको छ, किनभने हाम्रो पिता आशिषको भण्डारी हुनुहुन्छ। त्यो स्वर्गमा हाम्रो पिताले, त्यो स्वर्गमा स्वर्गको भण्डारमा हाम्रो पिताले आशिष भण्डार गरेर राख्नुभएको छ। जति बेला मेरो पिता मलाई यसको आशिष चाहियो, मलाई योबाट उम्किनु पर्यो, मलाई यो समस्याबाट मुक्त हुनु पर्यो, मैले के गरौँ पिता भन्दा त नडरा न, म तेरो साथमा छु, म तेरो अङ्गमा छु, म तेरो सङ्गमा छु, किन डराउँछस्, नडरा। तँलाई मैले फेरि पनि भन्छु, मेरो सन्तान त डराउँदै नडरा, किनभने म तँलाई सामर्थ्य र हिम्मतको आत्मा तेरो शरीरमा मैले भरिदिएको छु। त एक पाइला सार, तेरो हजार पाइला म भएर त सार्नेछु अनि तँलाई अगाडि बढाउनेछु भन्नुहुने मेरो पिता आज साँच्चै नै मलाई गराउनु भएको छ। हिजो श्रीमान कुलतमा हुनुहुन्थ्यो, श्रीमानलाई सुलतमा ल्याउनको लागि म आफै कुलतमा थिएँ, आफै कुलतमा फँसिसकेको थिएँ, विदेशको ठाउँमा थिएँ, 12 घन्टाको ड्युटी गरेर आउँथेँ, रातभरि छतमा गएर रक्सीको बोतल लिएर हाम फाल्ने बाटो खोजेको थिएँ पिता। आज हजुरले त्यहाँबाट जुरुक्क उठाएर हजुरको राज्यमा खडा गराउनु भएको छ, श्रीमानलाई सुलतमा लिएर आउनु भएको छ। घर परिवारमा तहस नहस थियो, आर्थिक अवस्थामा झोला चुइएको थियो पिता। आज हरेक तवरबाट हरेक स्थितिबाट उठाउनु भएको छ। पिताले अगुवाई गरिदिनु हुनेछ, पिताले अगुवाई गरिदिनुहुन्छ। पिता मैले के गरौँ भन्दा यो चिजबाट चल्न, यो बाटोबाट चल, तँलाई कुनै अप्ठ्यारो हुँदैन, कुनै त पछि पर्नु पर्दैन, तैँले मुख त खोल, त्यसको मनमा मैले भरिदिनेछु, त्यसको आत्मामा म तँलाई सहयोग गर्ने आत्मा मैले भरिदिनेछु भन्नुहुने मेरो पिता आज साँच्चै नै भरिदिनु हुँदो रहेछ। आज रोगले भन्दा नि शोकले धेरै चुइएको थिएँ पिता, धेरै पीडित परेको थिएँ। आज पिताले मलाई त्यो सम्बन्ध जोडिदिनु भएको छ, त्यो आर्थिक अवस्थामा उठाउनु भएको छ। हिजो कमाएर खाउँला लाउँला भनेको पनि मैले पाएको थिइनँ। अरूले लाएको अरूले खाएको देख्दा मलाई रहर लाग्थ्यो। सम्पत्ति भनौँ भने अथाह सम्पत्ति थियो, तर कहिले पनि मन शान्ति सुख समृद्धि कहिल्यै थिएन। 3 जनाको परिवार थियो, 3 जना एका एकातिर मुख फर्काएर बस्नु पर्थ्यो, कसैले कसैलाई देख्न नसक्ने त्यो आत्माले चलाइदिएको थियो। तर आज तिमी मेरो घरको खम्बा हो, तिमी हाम्रो घरको लक्ष्मी हौ, तिमी हाम्रो घरको शान्ति हौ, तिमी हाम्रो घरको समृद्धि हौ, तिमीले हामीलाई खुसी दिएकी छौ भन्ने योग्य पनि मेरो पिताले बनाउनु भएको छ। हिजो त्यही घरमा मेरो सम्पत्ति उडाएर खाइदिन्छे, त्यही घरमा थियो मासु खायो भने कति खाए कि भन्ने त्यही घरमा हुनुहुन्थ्यो। तर आज हिजो मलाई मासु खाए भन्नेहरूलाई आज मैले दिनदिनै मासु खुवाउन पनि योग्य भएको छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताले भन्नुभएको छ नि, तिमी त्यो पहरामा फुलेको फक्रिएको फुल हो, जसले त्यसलाई चुन्न खोज्छ नि, जसले त्यसलाई टिप्न खोज्छ नि, त्यो आफै लडेर जानेछ, त्यो आफैलाई चोट लाग्नेछ। त्यस्तै हामीलाई नि हाम्रो पिताले त्यस्तै फक्रिएको फुल जस्तै बनाएर राख्नुभएको छ। जसले हामीलाई टिप्न खोज्छ, जसले हामीलाई चुन्न खोज्छ नि, त्यसलाई नै चोट लाग्नेछ। हाम्रो पिताको धारिला दुई धार तरबारका वचनले त्यसलाई च्वाट च्वाट काटेर पैताला मुनि पार्नेछ। त्यसैले नडराउनुहोस्, म त डराएको छैन। मेरो पिताले मलाई उठाउनु भयो भने हजुरहरूलाई नि पक्कै पनि उठाउनुहुन्छ, उठाइसक्नु भएको छ मेरो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा हालसालैको गवाई भन्छु, 2-3 दिन अगाडिको। पितालाई धन्यवाद। मेरो यो घोडाको समस्या त अहिले त ठिक भइसक्यो। अनि 2-3 दिन अगाडि यो ठ्याक्कै जस्तो पहिलाको अर्को घोडामा थियो त्यस्तै यो दाहिने घोडामा चाहिँ समस्या निक्लियो। गोलीगाँठाबाट मासतिर त फुलेर यत्रो भएर साह्रो न साह्रो भयो घोडासम्म तिग्रा। पितालाई धन्यवाद। काम गर्दा गर्दै धेरै म बुसानको अघिल्लो हप्ता बुसान जुटेर आए पछाडि त्यो समस्या देखेको मैले वास्तै गरेको थिइनँ। पिता अर्को त ठिक बनाउनु भयो भने यसले चल खेलेको यसलाई म वास्ता गर्दिनँ, यो पनि हजुरले ठिक गराइहाल्नुहुन्छ भनेर मतलब गरेको थिइनँ। अस्ति बिहिबारको दिन हो, काम गर्दा गर्दै एकदमै असहज भयो, जुत्ताबाट खुट्टा दुखेर हिँड्न खन्चाङ खन्चाङ गर्दिनँ भन्छु, अब त्यो दुखेको बेलामा हिँड्दाखेरि खन्चाङ खन्चाङ भइहाल्दो रहेछ। अनि एकदमै गाह्रो भयो। अनि त्यही दिनमा फेरि ओटी चलेको। पितालाई धन्यवाद। पितासँग आर्थिकमा चाहिँ ओटी दिनु पिता भनेर माग्ने, अनि ओटी चलेको दिनमा खुट्टा दुख्यो भनेर किन चल्न परेको होला यो ओटी पनि, फेरि यही मनले भन्दो रहेछ। पितालाई धन्यवाद। अनि 8 बजीसम्म ड्युटी गरेर आएँ। अनि बेसरी गाह्रो भएको थियो। अनि आएर बसेँ, यताउता फ्रेस फ्रेस भएर लालु म्याम हजुर र रिता म्याम हजुरसँग जोडिएको थिएँ। अनि त्यही क्रममा हाम्रो बुसानबाट म्याम हजुर पनि रिता म्यामसँग जोडिसकेको रहेछ। मैले त्यही बेला म्यामहरूको मुखारबिन्दु भएर नि वचन पाएँ, उत्साहित हुँदै थिएँ। अनि मलाई त यस्तो यस्तो समस्या आएको छ भनेर म्याम हजुरले भन्दा म्याम हजुरले वचन दिस्यो, त्यसलाई वास्तै नगरिस्यो न, त्यो त पैताला मुनिको धुलो, त्यसलाई हजुरले किन चलाउनुहुन्छ, मलाई दुख्यो, म हिँड्न सकिनँ, मलाई गाह्रो भयो, फुल्लियो भनेर त्यसलाई मुसार्न लाउनु भयो, हजुर उठ्न सक्नु भएन, हिँड्न लाग्नु भएन भने त्यसले झन् दबाउँछ। जसरी हजुरले पहिलाको खुट्टालाई माया मारेर उठेर हिँड्नु भएको छु त्यसरी नै अहिले उठेर हिँड्नु, त्यसलाई वास्ता नगर्नु, भोलि बिहान उठ्दा फेरि च्वाट हुन्छ भन्नुभयो म म्याम हजुरको मुख भएर पिता बोल्नुभएको थियो। साँच्चै नै त्यसरी नै मैले बेलुका सुत्दा फेरि पिता यो त भोलि बिहान म त ड्युटीमा जानु छ, काम गर्नु छ, संसारमा छु पिता भनेर चाहिँ प्रार्थना गरेर सुतेको थियो। बिहान उठ्दा त सम्मैकै खुट्टा त त्यो गोलीगाँठाबाट मास्तिर यस्तो साह्रो भएर फुलेको घोडा थियो। बिहान उठ्दा त सरलक्क नरम भएर पिताले ड्युटी जान सक्ने योग्यको पनि बनाउनु भयो। यसको लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामीले समयलाई पनि हेर्नुपर्छ, किनभने वचन लिन आएका हौँ, दिनभन्दा पनि होइन, सबैले आत्माको भोजन गर्नु नि पर्छ। त्यो कारणले मेरो वचन गवाईले सम्पूर्णलाई फलभन्दा आशिष मिलिसक्यो भन्दै हजुरहरूको वचन शिक्षाले पनि गवाईले पनि मलाई फलभन्दा आशिष मिलिसक्यो। पिताले अझै एकदम तेजले उत्साहितले अझै अडाएर खडा भएर हिम्मत र शक्ति सामर्थ्य बटुलेर पिताको महिमा हाँक्ने योग्य हजुरलाई अनि मलाई प्रदान गरिसक्नु भएको छ। हरेक समस्यालाई पैताला मुनि राखेर पिताले उच्च स्थानमा हामीलाई राख्नु भएको छ। आनन्द गर्नुहोस्, शान्ति गर्नुहोस्। पितालाई धन्यवाद येशू मसीहको नाम।
विश्वकै अग्रज प्रकाश सर तथा सुशीला म्यामलाई हृदयदेखि सम्मान व्यक्त गर्दछु। त्यसै गरेर हाम्रो कोरिया शाखाका अग्रज विकल्प सर हजुर, रमिता म्याम हजुरलाई हार्दिक सम्मान व्यक्त गर्दछु र उहाँलाई ईश्वरको भरिपूर्ण आशिष होस् भन्न चाहन्छु। त्यसै गरेर बुसान शाखाकी अग्रज क्रिस्टी म्याम हजुरलाई उच्च सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष होस्। त्यसै गरेर आन्सान शाखाका अग्रजहरू बाबुराम सर तथा रिता म्याम हजुरलाई उच्च सम्मान व्यक्त गर्दछु र ईश्वरको भरिपूर्ण आशिष होस् भन्न चाहन्छु। आज गवाई 81 गवाई भन्दा भन्दै गवाई भनिहाल्छु भन्ने आत्मा ईश्वरले दिनुभयो, यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु। मेरो गवाई भन्दा म पहिले सांसारिक जीवन मेरो एकदमै नाजुक थियो, धेरै तनाव थियो, धेरै चिन्ताको जिन्दगी थियो, धेरै ऋणले भरिपूर्ण, एकदम ऋण लागेको थियो। एकदमै यो आत्मा एकदमै कहिल्यै पनि खुसी हुँदैन थियो। खुसी भनेको के हो त्यो त थाहै हुँदैन थियो। सधैँ दुःखै दुःखको आत्माले मलाई दुष्ट शैतानले चलाइरहेको थियो, दुष्ट शैतानको आत्माले चलाइरहेको थियो। अनि जब मैले ईश्वरलाई चिने, ईश्वरलाई आत्मा दिएँ र ती सबै दुष्ट शैतानहरूले चलाएका सबै मेरा दुःखहरूलाई ईश्वरले मलाई गवाई प्रकट गरिदिनु भयो। यसको लागि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु। निद्रा नलाग्ने, मनमा कुरा खेल्ने, चिन्ता पनि केही नहुने, त्यो केही नहुने, तर मनमा कुरा खेल्दा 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 रातभरि निद्रा नलाग्ने त्यस्तो समस्या थियो। बिहान काम जाँदाखेरि एकदमै धेरै समस्या हुन्थ्यो, निद्रा नलाग्ने समस्या भएपछि त्यो पनि कोरियाको काममा एकदमै गाह्रो हुँदो रहेछ। अनि दुष्टले त्यसरी चलाइरहेको थियो। त्यसपछि खुसी भन्ने कुरा कहिल्यै थिएन। अनि मलाई कति ऋण लागेको थियो, ऋण पनि यति लागेको थियो कि त्यो म सक्दिनँ जस्तो लाग्थ्यो, ऋण तिर्न सक्दिनँ, म कसरी तिर्ने होला, यो सम्भव छैन होला जस्तो लाग्थ्यो। तर ईश्वरले आज मलाई ऋण तिरेर पनि 2-4 करोडको सम्पत्ति जोड्ने योग्य बनाउनु भएको छ। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु। पहिला म एक्लै छु, कोही छैन मेरो भन्न लाग्थ्यो। जब ईश्वरसँग कनेक्टेड भए, ईश्वरसँग कनेक्टेड भएदेखि सधैँ I am with God भन्ने लाग्छ, सधैँ म ईश्वरकै साथमा छु भन्ने विश्वास लाग्छ। सबै सुत्दाखेरि पनि मसँग कोही छ है भन्ने आत्मा आउँछ। हिँड्दाखेरि म एक्लै छैन, म यहाँ महिमा गर्दै आउँदाखेरि कहिले एक्लै आउँछु, अह म एक्लै छैन, म त ईश्वरसँगै आएको छु भन्ने त्यो पनि दिनुभएको छ। अहिले एक्लो महसुस कहिल्यै पनि हुँदैन, सधैँ मसँग ईश्वर हुनुहुन्छ। बाटोमा हिँड्ने मान्छेहरू ए यिनीहरू को हुन् जस्तो लाग्थ्यो, आजभोलि बाटोमा हिँड्ने मान्छे पनि सबै यिनी मेरै मान्छे हुन् भन्ने त्यो ईश्वरले आत्मा राखिदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु। केही काम गर्दाखेरि निस्वार्थ हिसाबले सही गर्नुपर्ने रहेछ क्या है। जस्तै अब मैले पनि कसैलाई मैले सही गरेँ, ऊबाट पनि मैले सही पाउनुपर्छ भन्ने आशाले कहिल्यै पनि सही गर्नुहुन्न, निस्वार्थ रूपमा सही गर्नुपर्ने रहेछ। निस्वार्थ रूपमा सही गर्यो भने, जस्तै कुनै पनि मान्छेलाई निस्वार्थ रूपमा सही गर्यो भने ईश्वरले प्रत्यक्ष होस् अथवा अप्रत्यक्ष होस् त्यो सही फिर्ता गर्नुहुन्छ, ईश्वरले आशिष दिनुहुन्छ। जस्तै मलाई पहिलोपटक होला मलाई कसैले यसरी यो गिफ्ट ल्याएर यो सजिएको है। मलाई चाहिँ खासै यो चटकपटक गर्ने चाहिँ सानैदेखि मन नलाग्ने क्या, जे छ त्यही हुन्थ्यो। अनि म्यामले चाहिँ हे कहाँ हुन्छ कोट प्यान्ट लाउनुपर्छ भनेर उहाँको जबरजस्तीले चाहिँ एकजोड ल्याइदिनु भएको थियो। 2-4 दिन लाएँ, त्यो कहाँ छ आजभोलि थाहै छैन। अनि त्यसपछि म्यामले यो ल्याउनु भयो, किन किन अबदेखि म पनि कोट प्यान्ट लाउनुपर्छ है भन्ने पनि ईश्वरले यो आत्मा हालिदिनु भएको छ क्या। अनि है यो एउटा मेरो लागि स्मरणीय क्षण हो, किन भन्दा मलाई कसैले पनि यसरी गिफ्टको रूपमा ल्याएर मलाई दिएको त्यो अहिलेसम्म महसुस भएको थिएन क्या। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्दछु। यो कारण के हो भन्दाखेरि मैले यो पाउनुको कारण मैले निस्वार्थ रूपमा चाहिँ बुसानमा गएर स्टेज बनाइदिएको थिएँ। कुनै स्वार्थ थिएन, कुनै पनि त्यो अभिलाषा थिएन, खुसी भएर एकदमै आत्मादेखि मैले चाहिँ स्टेज बनाइदिनु भएको थिएँ। त्यो मैले त्यो सही निस्वार्थ रूपमा गरेको थिएँ। त्यही मार्फत ईश्वरले क्रिस्टी म्यामलाई आत्मामा विराजमान भएर मलाई चाहिँ अहिले के भयो त, निस्वार्थ रूपमा सहयोग गरेको कारणले गर्दा ईश्वरले मलाई यो फिर्ता गर्नुभएको, आशिष दिनुभएको है। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशू नामको। हामी कसैले पनि कसैलाई सहयोग गर्नु छ भने निस्वार्थ रूपमा सहयोग गरौँ। मैले सहयोग गरेको हो, उसले मलाई दिनुपर्छ भन्ने उद्देश्यले सहयोग गर्यो भने तपाईँ त्यो सहयोग कहिल्यै फिर्ता पाउनु हुँदैन र ईश्वरबाट कहिल्यै पनि त्यो आशिष पाउनुहुन्न। यदि कसैलाई सहयोग गर्नुपर्छ भने निस्वार्थ रूपमा सहयोग गर्यो भने 100% लेखेर राख्नुहोस्, त्यो सहयोग अप्रत्यक्ष रूपमा हामीले त्यो फिर्ता पाइसकेका हुन्छौँ, तर हामीलाई पत्तै हुँदैन। तर आज मैले प्रत्यक्ष रूपमा फिर्ता पाएँ क्या यो। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाममा भन्दै मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाममा।
गुरु मसीह येशूको नाममा पिता परमेश्वर, हिमाल पहाड तराई कोही छैन पराई भनेर हामी सबैले समेट्ने एकमात्र सच्चाइ होइन त हजुर। हाम्रो ईश्वरको लागि जोरदारले ताली बजाउँ हजुर, हात जहाँसम्म पुग्छ त्यहाँसम्म लगाएर, किनभने हाम्रो पिता तालीको योग्य हुनुहुन्छ होइन। हामीले चान्चुने मान्छेलाई सम्मान गरेको होइन, चान्चुने ईश्वरलाई सम्मान गरेको होइन, हाम्रो सृष्टिकर्ता पिता परमेश्वरलाई सम्मान गरेको। पिता यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा पिता परमेश्वर, वचन गवाईहरू सुन्दै गर्दाखेरि होइन, शैतान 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 शैतान, त्यो शैतानको आज कुनै काहीँ ठाउँ छैन। शैतान धुलो पिठो भएर हामीले भन्नुभएको छ नि त ईश्वरले, शैतानलाई पैतालाले टेका, मैले दिएको महिमालाई देखा भन्नुभएको छ होइन। पिता धन्यवाद, यसमा नि हजुरलाई अलिकति धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा यति शक्ति सामर्थ्य दिनुभएको छ आज त्यो शैतानको, किनभने यस संसारमा हाम्रो येशू मसीह आइसक्नु भएको छ होइन। येशू मसीह आउनु भएको छ भने त्यो शैतानको कुनै पनि राज्य सबै ध्वस्त भएर गइसकेको छ। हिजो 12 जना चेला हुनुहुन्थ्यो हाम्रो येशूको भन्दाखेरि आज करोडौँमा फैलिएको छ नि त येशू होइन। मैले त्यही भएर छोरे भजन पनि गुनगुनाएँ यसबाटै, येशू तिम्रो 12 चेला पहिले हो, येशू तिम्रो 12 चेला पहिले अरबौँमा फैलिँदैछ अहिले, ईश्वरलाई विश्वास गरे दुःख हुन्न कहिले, ईश्वरलाई विश्वास गरे दुःख हुन्न कहिले, तिम्रो शरण पाएसी पिता छोडिआए संसारको रीत, चोखो मनले मागे जति पाउँछ उनैसित, चोखो मनले मागे जति पाउँछ उनैसित। पिता धन्यवाद। रीत छोड्यो भन्दामा फेरि हामीले चाहिने हाम्रो संस्कार रीत हामीले छोडेका छैनौँ, हामीले त्यो खोक्रो कुरीतिलाई मात्रै छोडेका छौँ पिता। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा पिता परमेश्वर पिता, यस्तो जीवित ईश्वर हाम्रो आत्मामै हुनुहुँदो रहेछ होइन। हामी संसारभरि भौतारिँदै हिँडेको थियौँ हिजोको दिनमा, यस्तो ईश्वर चिनाइदिनु हुने हाम्रो विश्वकै अग्रज अगुवा सच्चाई केन्द्र नेपालका हाम्रो प्रकाश सर हजुर र म्याम हजुरलाई, उहाँको होल फ्यामिलीलाई एकदम हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी म हाम्रो यस दक्षिण कोरियामा पनि हामीलाई एकदमै ममताको छहारी दिएर होइन, यस ठाउँमा पनि सच्चाइको बिउ रोपेर हामी सबैलाई एकदम उद्धार सुधार गर्नुहुने हाम्रो प्रमुख सर हजुर र उपप्रमुख म्याम हजुरलाई नै हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो विश्वभरि पृथ्वीको अल्लो छेउदेखि पल्लो छेउसम्म आज महिमा चलाएर बस्नुहुने र यसै यस देशमा पनि होइन बुसान शाखा आन्सन शाखा महिमा लगाएर एकदम उत्साहित गराउनु हुने हाम्रो म्यामज्यू सरज्यूहरूलाई पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मेरो परिवार भन्न चाहन्छु होइन, हजुर सबैजना मेरो परिवार हुनुहुन्छ, क्यामेराम्यान वाद्यवादक सबै म एकै मुष्टमा, सञ्चालक सर हजुर सबैजनालाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु हुने भन्नुहुन्छ नि, सुसमाचार सुनाउनु हुने मेरो आमा हजुर र म्याम हजुर, उहाँहरू जे जस्तो अवस्था भए पनि पिताको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा पिता परमेश्वर गवाई भन्नुपर्दा यो जीवनै त गवाई हो पिता, हजुरले दिनुभएको हामी संसारमा यो सर जीवनभन्दा ठुलो गवाई के हुनसक्छ र? आज हामी जीवित हिजो जस्तो सुतेको थियौँ त्यस्तै जुरुक्क उठेर आज हामी पिताको महिमा गरिरहेका छौँ। पिता यस यो योग्यको हजुरले नै बनाउनु भएको होइन, अरू महिमा त हामीले के खोज्नु छ र? यो जीवनै त दिनुभएको छ भने अरू के दिनुहुन्न र पिता, होइन र? हामी सबैलाई दिइसक्नु भएको छ पिता, यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा पिता परमेश्वर हिजो हामीलाई साँच्चै नै म यहाँ 3 वर्षको बच्चा जस्तै हुँ होइन, मैले यहाँ सच्चाइमा टेकेको 3 वर्ष भयो र जति पनि मेरो शरीर एक थियो भने मेरो रोग अनेक थियो र जुन दिन मैले सच्चाइमा टेकेँ मेरो सबै जति पनि रोग यावत चिजहरू सबै येशू मसीहले रगतले धोएर पखालेर भलचङ्ग पारेर भन्छौँ नि होइन, हामीले येशू मसीहले रगतले धोएर, किनभने हाम्रो लागि उहाँले जिउँदो बलिदान दिनुभएको छ र हामीले यो जीवन पाएका छौँ आज होइन। पिता यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा पिता परमेश्वर गवाई भनिरहनु पर्दाखेरि होइन हामी सबैलाई गवाई गवाई नै हो होइन, गवाईले नै दबाई हुन्छ भनेको जस्तै हिजो मेरो जीवनमा पनि हजुरहरूले पनि थाहा छ होइन, थाहा नहुनेहरूलाई पनि सबैलाई थाहा, किनभने हामीलाई हिजो हामीले पछाडि फर्केर हेर्दाखेरि हाम्रो सर म्याम हजुरहरूले शिक्षा वचन दिँदै गर्दाखेरि हामीले नचिन्दा जस्तै अयुबको जिन्दगीमा पनि त कत्रो पहाड जस्तो कत्रो समस्या आएको थियो होइन पिता धन्यवाद। र अयुबको जिन्दगीमा जस्तै समस्या मेरो जिन्दगी पनि आएको थियो होइन, किनभने जसरी अयुबले पिताको वचन पालना गरेर हिँड्नुभएको थियो नि, मैले पनि त्यही वचन पालना गरेर त आज यो ठाउँमा आएर हजुरहरूसँग यसरी हजुरहरूसँग म पिताको महिमा गर्नु पाएको छु। मैले त्यो शैतानले जति नै बाटो छेक्न खोजे पनि मैले मेरो खुट्टा लड्काउन मैले दिइनँ, किनभने त्यो शक्ति सामर्थ्य पिताले भन्नुभएको छ नि, बच्चा त मसँग छ म तँसँग छु भनेर भन्नुभएको छ पिता। एक शक्ति सामर्थ्यसँग म यस संसारमा हजुरले मान्छेले हामीले एउटा तितो सत्य हामीले साँच्चै लिएर आएका छौँ र सबैलाई थाहा छ होइन, जीवनपछि मृत्यु अवश्य छ, त्यो सबैलाई थाहा छ होइन। त्यसो भएर मैले धेरै कुराहरू नबुझ्दाखेरि संसारमा मैले धेरै गनगनाएँ। मेरो सर म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु, किनभने वचन वचनबाट उठाएर मलाई यहाँसम्म ल्याउनु भएको छ होइन। उस्तै हुन्थ्यो भने म लडखराएर म लडिसक्ने मान्छे हो, तर मेरो पिता र मेरो पिताको मुख भएर मेरो सर म्याम र हजुरहरू सबैजनाले मलाई वचन वचनबाट उठाएर आज यो स्टेजमा ल्याएर यसरी पिताको महिमा गर्न सक्ने योग्यको बनाउनु भयो पिता। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा पिता परमेश्वर भन्दै गर्दाखेरि फेरि अयुबको जस्तो जीवन भएको थियो भन्दाखेरि हजुरहरूले नबुझ्नु होला होइन, छोटकरीमा भन्छु मेरो जीवनमा के घटना घटेको सबैलाई थाहा छ। यो जीवनमा घट्ने हामीलाई मात्रै होइन होइन, मलाई मात्रै होइन सबैलाई ल्याएको थियो, तर आज सबैलाई पिताले भलचङ्ग पारेर यहाँ त्यसै गर्दा हामी महिमा गर्न आएका छौँ होइन, पिताको शरणमा आएका छौँ। हामी सबैजनाले महिमा पाइसकेका छौँ होइन, पिताले दिनुभएको आशीर्वाद पाइसकेका छौँ, यो जीवन पाइसकेका छौँ होइन। मेरो शरीरमा पनि पाइल्स जस्ता होइन, सुगर जस्ता, प्रेसर जस्ता अनेक रोगहरू थियो होइन। ढाड दुख्ने त मेरो 12 वर्ष उमेरदेखिको ढाड दुख्ने रोग थियो। जब मैले छोटकरीमै भने, जब मैले सच्चाइमा यो चिनेर मैले यहाँ आएँ, यहाँ पाइला टेकेदेखि त्यहाँबाट मेरो शरीरमा कुनै रोग केही छैन, सबै फलचङ्ग छु म आज, केही छैन। मैले भन्नुहुन्छ नि हामी एउटा महासागरमा आएका छौँ, महासागरमा आएका छौँ भने खोलाको छेउमा गएर किरा टिपेर होइन, समुद्रमा गएर हिरा टिपेर हामी लैजाउँ। त्यो हिरा भनेको हामी सबैको मुख मुखबाट आएको वचन टप्प टप्प टिपेर हामीले हृदयमा साँतेर लैजाउँ भने हामी सदा सर्वदा त्यो हामीलाई काम लाग्छ। र हाम्रो सर म्यामको वचन गवाई हामी सदा सर्वदा हामी हृदयमै रहेर जान्छौँ, किनभने सर म्यामको मुख भएर हामी सबैको मुख भएर अहिले म सोच्छु म बोल होइन, पिताले हामीलाई बोलिरहनु भएको छ, पिता बोलिरहनु भएको छ मेरो मुख भएर, र हामी जो पनि बोल्छौँ पिताकै मुख भएर बोल्नुहुन्छ होइन। त्यही भएर त्यो वचन हामी ट्याप्प ट्याप्प टिपेर लान्छौँ र अनि वचन पालन पनि गरौँ होइन, हामी येशू मसीह हौँ भन्दै गर्दाखेरि येशू मसीह जस्तै पालना गर्ने बानी पनि बसालौँ र हामी गर्दैछौँ पिता होइन। हजुरले हामीलाई बाटो देखाइदिनु भएको छ। यस्तो सत्यताको बाटो देखाउनु हो भने हाम्रो अगुवालाई फेरि पनि धन्यवाद गर्न चाहन्छु मनैदेखि पिता परमेश्वर। मेरो गवाईहरू मैले छोटकरीमै भनिसकेँ तपाईँहरूलाई होइन। म यहाँ यसरी उभिने भलाचङ्ग उभिने नै यो मेरो गवाई हो कि होइन। हिजो म त्यो लत्रेको थियो, झुत्रेको थियो भने म यहाँ आउन सक्थेन क्या, यहाँ यसरी आएर म गवाई भन्न सक्थेन क्या तपाईँहरूको अगाडि होइन। यहाँ आएर म बस्न सक्थेन किन म भलाचङ्ग छु। आज मेरो शरीर अलिकति मोटो देखेर म फुलको थुङ्गा जस्तो छ मेरो। यो चाहिँ मेरो होइन कि मेरो पिताको शरीर हो, उहाँले दिनुभएको जीवन हो नि त होइन। यो फेरिरहेको सास त हाम्रो होइन, पिताको रहेछ भनेपछि अनि हामी किन दुःख गर्ने त? हामी ढुक्क भएर हिँड्ने हो, भलाचङ्ग जीवन पाएको छ, नाच्ने हो, खाने हो, रमाउने हो भन्छ नि। तिमीहरूले त्यहाँ गएर के पायौ? यो जीवन पाएको छ होइन। तिमीहरू त त्यहाँ जान्छ भजन गाउने नाच्ने मात्रै रहेछ। अनि पिताले तिमीहरू भजन गाऊ, नाच, खाऊ, मैले दिएको जीवन हो भनेर भन्नुभएको छ। नाच्दैनौ त? नाच्छौ नि त होइन। जुन दिनदेखि परमेश्वरको वचन मैले खाएँ, जुन दिनदेखि परमेश्वरको वचन मैले खाएँ, सबै रोग निको भयो नयाँ जीवन पाएँ, सबै रोग निको भयो नयाँ जीवन पाएँ। पिता परमेश्वर ईश्वरलाई पाएँ आज जीवन धन्य भयो। पिता परमेश्वर ईश्वरलाई पाएँ आज जीवन धन्य भयो। होइन त हजुर, जुन दिनदेखि हामीले ईश्वरको वचन हामीले हृदयमा राखेर हामीले खायौँ, हामी भलाचङ्ग भएर हामी खुसी भएका छैनौँ त? छ नि त। यसमा नि पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा भन्दै मेरो दुई वचन पिताले यति मात्रै बोल्ने आज्ञा दिनुभयो आजलाई। मेरो वचन गवाईले हजुर सबैलाई शिक्षा भइसक्यो, हजुर घर घरमा सबैलाई फलास मिलिसक्यो भन्दै हजुरहरूको वचन गवाई मलाई फलास मिलिसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।